पाकिस्तानी दूतावासले शुक्रबार प्रधानमन्त्री शाहिद खाकान अब्बासको दुई दिने नेपाल भ्रमणबारे जानकारी गरायो र भ्रमणको मुख्य उद्देश्य नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिने रहेको समेत बतायो। पाकिस्तानलाई अमेरिकाबाट छुट्याएर चीनको पछि लगाउन सफल भएका अब्बास भारतको कट्टर विरोधी पनि हुन्। उनको भ्रमणले थुप्रै शंका उपशंका जन्माउन पुगेको छ। के होला पाकिस्तानी प्रधानमन्त्रीको भ्रमण पछाडिको रहस्य? भारतलाई चुनौती। भारत र पाकिस्तानबीच सम्बन्ध राम्रो छैन। भारत नियन्त्रित कश्मीरको उरी क्षेत्रमा एक वर्ष अगाडि भएको आतंकवादी हमलामा 18 भारतीय सैनिक जवान मारिएपछि दुई देशको सम्बन्धमा थप कटुतापूर्ण बनेको छ। भारतलाई चिड्याउँदै नेपालसँगको सम्बन्धलाई प्रगाढ बनाउने पाकिस्तानी पहिलो चाहना या रणनीति पनि हुन सक्छ पाकिस्तानी प्रधानमन्त्री अब्बासको नेपाल भ्रमण। सार्क सम्मेलनमा नेपालको साथ। भारत र पाकिस्तान बीचको तनावले सार्क सम्मेलनको औचित्यमाथि नै संशय पैदा गरायो। भारतले पाकिस्तानमा सम्मेलन गर्न असुरक्षित भएको जनाउँदै 19औं सार्क सम्मेलनमा भाग नलिने निर्णय गरेको थियो। सार्कको अध्यक्ष रहेका कारण नेपालको भूमिका अहम रहेको थियो, तर बढ्दो तनावलाई लिएर नेपालले समेत यस विषयमा सबै मुलुकको सहमति जुटाउन सकेन र सम्मेलन स्थगित भयो। पुनः सार्क सम्मेलन बैठक बोलाउने नेपालको जिम्मा भएका कारणले पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणले मिति तय गर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन पनि। चीनको चाहना। चिनिया अवधारणा बेल्ट एन्ड रोडसँग आबद्ध भएको पाकिस्तान र चीनको सम्बन्ध निकै राम्रो छ। नेपालमा भारतीय दबदबा रहेको महसुस गर्दै आएको चीनले नेपाल सरकारलाई आफ्नो पक्षमा पार्न पाकिस्तानी कार्डको प्रयोग गरेको हुन सक्ने बुझाइ पनि धेरैको छ। तर नेपालको नयाँ सरकारले पहिलो विदेशी पाहुनाको स्वागत शङ्का भन्दा पनि खुला हृदयले गर्नुपर्ने परराष्ट्रविद बताउँछन्।
पाकिस्तानसँग हाम्रो सम्बन्ध चाहिँ एक तहमा निरन्तर चलिरहेको छ। त्यो न म माथि गएको छ न तल गएको छ। भन्दाखेरि छिमेकी अलि परको छिमेकीको नाताले सम्बन्धलाई चाहिँ सुमधुर राख्ने, तर अब त्यसको चाहिँ नि त्यसलाई अरू देशसँगको सम्बन्ध, अरू निकट मुलुकहरूसँगको सम्बन्धसँग दान्न मिल्दैन। अब यो उनीहरूले देखाएको जुन सदाशयता छ, जुन सद्भाव छ, त्यसलाई अब चाहिँ हामीले कूटनैतिक प्रक्रियाबाट चाहिँ नि सकारात्मक धारणा राखेर स्वागत गर्ने बाहेक अरू लक्ष्य, अरू कुरातिर लक्षित गर्न चाहिँ त्यति अहिले समय भएको छैन।
नेपाल र पाकिस्तान बीचको सम्बन्ध नराम्रो कहिले रहेन, तर त्यति राम्रो भएको पनि कहिल्यै पाइएन। नेपालको राजनीतिक परिस्थिति अनुरूप यी दुई मुलुक बीचको सम्बन्ध परिभाषित हुँदै आएको छ। जस्तो नेपालमा राजतन्त्रको अस्तित्व रहँदा पाकिस्तानमा सैन्य आधारमा नेतृत्व गर्ने शासकले नेपालसँगको सम्बन्धलाई विशेष बनाउँदै आएको इतिहास छ। तर त्यो अवस्था अहिले दुवै देशमा छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।